होइन है हाडे, धेरै फोन नचला त, बाख्रालाई घाँस काटेर हालिदिए।
अनि तिमी चाहिँ के गर्छौ नि?
भनेको खुरुक्क नमानेर किन प्रश्न गरिरहेछस्?
ल ल हालिदिउँ ल। अनि घाँस चाहिँ के काटेर हालिदिउँ?
तलतिरको झार काटेर हालिदिएन।
अस्ति भर्खर काटेको होइन, कति छिटो पलाएछ।
धेरै गल्ती नगर, काटेर खुरुक्क हालिदिए।
होइन है दाइ, यी बाख्राहरू त निकै निम्सुरा निम्सुरा देख्छु नि।
अब मैले कै ठाउँमा भेट्नु? तैँले गर्ने होइनस्, खान नपाएपछि तँ त यस्तै हुन्छस्। यिनीहरू त झन् बाँधेको जनावर हो।
हो हो, यो बोका भन्दा बढी तिमी गनाउन थालेको छौ। अब बिहे गर हौ दाइ।
बिहे गर्नु त नखोजेको होइन नि त केटा, आजभोलिको केटीहरूले यस्तो खोज्दा रहेछ।
हेर दाइ, तिमीले एकचोटि लायो भने केटीहरूलाई पैसै चाहिँदैन।
होइन है केटा, के लाउने भनेको?
माया के दाइ माया, आजभोलिको केटीहरू कस्ता हुन्छन् थाहा छैन तिमीलाई?
लो त धेरै जान्नु नभई, म एकछिन पखरे काकाकोमा पुगेर आउँछु।
म पनि जान्छु नि दाइ।
चुप लागेर बस, विदेशबाट डलेल फसाएको कुरा सबैले थाहा पाउँछ।
ल ल जाऊ, म लुकेर बसौँला, फेरि गाउँले थाहा पाउँछन्।
होइन है काका, नुन खाएको कुरा चाहिँ झुक्राएर गर्नुभएको छ।
के गर्नु बोजेली, अब लाप्चे पनि खाडीतिर भाँसिगयो।
राम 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 राम, के अनर्थ सुन्नु पऱ्यो नि काका, लास त निकाल्नुपर्छ। लु सबै गाउँलेलाई खबर गरिहालौँ त।
होइन होइन, के भन्छस् है बोजेली?
हो त काका, नराम्रो काम त छिटै गर्नुपर्छ, फेरि कति दिन भयो बनाउनु थाल्छ।
अरे त बोल्दै नबोल, त योभन्दा बढी बोल्दै नबोल। लाप्चे मरेको होइन क्या, विदेश गएको छ।
ए माफ पाउँ है काका, अलि राम्रोसँग भन्नुपर्छ नि त।
अब भन्न खोजेको नि, अब सुन्नै मानिनस्। अनि कति काम ल्याएस् त?
काम त के हुनु र काका, धेरबहादुर घर आयो कि आएन भनेर के जानकारी पायो कि भनेर आएको नि।
आएकै छैन रे।
भनेपछि लाभ चाहिँ विदेश गयो, एक्लै हुने भयो त काका?
अब के गर्नु त बोजेली, जान त गयो, बा हाडेला जस्तो फसाइदिने हो दलालहरूले।
एउटै रुखको फल बिग्रिन्छ भन्ने हुन्न काका, बरु कुहिन सक्छ।
आफू बिग्रियो भन्दैमा अरू पनि बिग्रियो भन्ठान्छस् कि क्या?
त्यस्तो होइन कि काका, एक्लै छौ कि मालाहरू साइडसँग कुरा चलाउने त?
कस्तो? कसरी?
त्यही के मालाहरू साई।
बरु लौ न बोजूले, कसरी हुन्छ मिलाइदिनु पर्यो।
अँ, यो विषयमा त हाम्रो हाडेलाई भन्नुपर्छ।
होइन बोजूले, तर म मिलेर गर, तल खेतको पाटामा बसेर सोचौँ न, केही फुरी पो हाल्छ कि दिमागमा।
अँ,
के साइलीले मलाई मन पराउँछ त बोजूले?
किन मन नपराउनु, यसो बुझ्दा त मन पराउँछ अरे।
अब कसरी प्रस्ताव राख्ने के?
तिमी पिर नगर, हाडेलाई भन्नुपर्छ।
है, त्यो त पहिलादेखिकै आइडिया मास्टर। लु त त्यसलाई फोन लगा त केटा।
हाडे।
हजुर दाइ।
लाप्चे पनि विदेश गएछ।
ए हो र दाइ, म त बल्ल बाँचेर आएँ, यसलाई मार्ने भयो।
मेरो कुरा सुन्न, लाप्चे विदेश गएछ, यता काका एक्लै हुने भए।
त्यो जङ्गली बुढो एक्लै भयो त मैले के गर्नु?
ए हाडे, ए मेरो कुचुन्ना भतिज बाबु, त यहाँ तल खेतको डिलमा आइज त, तेरो जरुरत पर्यो क्या।
कहाँ जाउँ के गर्नु भइरहेको बेलामा। ल ल म आएँ।
मेरो भाइ हो, आउँछ।
ए आइस मेरो कुचुन्ना भतिज, बस बस।
धेरै चाहिँ पारो नबस, के काम पर्यो भन।
हेर न मस्केको, मर्ने बेलामा एक्लै हुने भए काका। माख्राहरूले सानी मिलाइदिए लुलु कसरी हुन्छ, त्यति सहयोग गर्दा काकालाई।
यता नबुती भैँसीको पुच्छर। ल हेर नि त्यहाँ मर्ने बेलामा हरियो वन तरुल।
त्यसो नभन्न मेरो कुचुन्ना, तँ त आइडिया मास्टर हो नि। लु लु केही गर्दैन।
त्यसो भए यसो गरौँ।
कसो?
जस्तो भए नि, जस्तो भए नि, शुक्रबार 7:30 मा खत्तम भए नि। हाँस्ने बेला भयो नि।
ल हेर त, ल हेर, हाम्रो बखरे काका जखमल्ल बलेका।
अहिले म
अब मर लागेको काकालाई पानी मद्दत गर्यो भने चिम्लिन्छ भन्थे, हो रहेछ काका फेरि यो।
यो सब तिमीहरूकै आइडिया हो केटा हो।
होइन ऋषि मास्टर, तेरो बहिनी त बुढी हुन लागेको।
बुढी हुन लागि होइन आमा, भइसक्यो नि।
मैले सुनेको त्यो तल्लो घरे बखडेले तेरो बहिनी साह्रै मन पराउँछ अरे।
हो र आमा, तर साइली त सहर गएको थिए, उतै पो बस्छु भनेको छ हौ।
म बखडेसँग कुरा गर्छु, तँ पनि तेरो बहिनीसँग कुरा गर्नु।
तर आमा, त्यो जुङ्गेले मेरो बहिनी पाल्ला त?
बिहे गरेपछि जडिया त सुध्रिन्छन् भन्छन्, सुध्रेला नि बखडे।
बिहे जस्तो कुरा सोचौँला नि। ल आमा, अहिले चाहिँ मलाई अलि हतार छ, लागेँ म।
ल ल बाबु।
होइन, त्यसको त ऋणै ऋण छ भन्छन्, कसरी पाल्ला त्यो मेरो बहिनी? पाल्ला त?
लो काका, कपडा लाएर तयार हौ त।
ओइ बजाली, ओइ बजाली,
के भन्छ काकाले?
ए यसले त लोगन त च्यापे त।
बाहुनले च्याउ खाओस् न च्याउको सत पाओस्।
काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको यस्तै हो भइरहेछ।
अनि काका, त्यहाँ फेरि साइलाई देख्ने बित्तिकै लाटो गजेङ्ग्रो हुनु भएन नि।
त्यही त, अलिक चनाखो हुनु पऱ्यो काका, होइन? फेरि बाधा जतिको बाटो पनि हुनु भएन नि, टेपिन्छ र।
ल ल तिमीहरूले भने जस्तै गरौँ।
अब काका तिम्रो दाइ त जान्छु होला, म चाहिँ घरतिर लागेँ।
ल ल जा, बाख्रालाई घाँस पानी गरिस्।
लु बजाली जाऊ।
बखडे, ओ बखडे,
को हो? को हजुर?
अब मान्छे चिन्न छोडिस्।
के चिन्थे त आमै हुनेवाला बेहुलाले, दिमागमा साई मात्रै छ।
के भन्न आउनुभयो आमै? अलि हतार हतार पो छ त।
के हुनु र, तेरो ओइजर पलाइसक्यो, बिहेको कुरा गर्न आएको।
लु दुःख गर्नु पर्दैन आमै, मैले खोजिसकेँ।
होइन, तैँले कहाँ खोजिस्?
त्यही पारी गाउँको ऋषि मास्टरको बहिनी।
ए
तपाईँले लिएर आएको कुरामा असहमत जनायौँ आमा, हामी चाहिँ अहिले लाग्यौँ।
आगो ताप्नु मुढाको कुरा सुन्नु बुढापाकाको। मैले पनि त्यही कुरा लिएर आएको थिएँ। उसो भए म गएँ।
अब लमीको जिम्मा तपाईँलाई दिने।
लमी त बन्नुहुन्थ्यो नि, तर अहिले सर्गाएकी छिन्।
अझै बुढो गोरुलाई सिंहापटा गरेर बर गोरु बनाएको काम त्यसो भए।
लाग्छ लाग्छ, गोरुको सिङ तिखै होला नि त।
छ आमा, यसको लागि टेन्सन।
आमा पनि मजा गर्नुहुन्छ छुटा।
ल ल, त्यसको दाइसँग कुरा गरेको छु, आएपछि खबर गरौँ।
ल अब लमी हजुरलाई
ल ल, ढुक्क भएस्। भए म घरतिर लागेँ।
ल ल आमै, बर्खाको छ, बिस्तारै जानु लडिएला। ल ल काका, म पनि लागे।
जाने त।
अब तिमी चोक्टो खानु गएको थियौ, झोलमै डुबिहाल्यौ, म लागे।
खाए पनि त्यो दुई भाइले खान्छ कुटाइ, म जोगिहालेँ।
होइन है हाडे, कता गराइस्?
कहाँ जानु र, त्यही बखडे काकामा गएर आएको।
अँ साँच्ची केटा, त्यो बखडी कस्तो मान्छे हो? त्यसको आनी बानी के कसो छ?
किन र?
होइन है केटा, यति सोध्नु मन लाग्यो सोधेको।
यतिकै त होइन होला हौ मास्टर साहब।
कुरा के भने नि हाडे, कुरा गर्नु त नहुने हो, तैपनि।
के त्यही पनि सिधै बहिनी दिन्छु भन्नु न हौ मास्टर साहब।
कसरी दिने हो मेरो फुल जस्तो बहिनी त्यस्तालाई?
सजिलो उपाय नि मास्टर साहब, घरमा बोलाउने, टिकाटालो गरिदिने, पठाइदिने। मेरो त घरमा थुप्रै काम छ, म चाहिँ लागेँ मास्टर साहब।
ल ल हाडे, साह्रै पिर पऱ्यो मलाई, अब घरमा गएर सोच्नु पर्ला।
ओ हाडे, घाँस पानी गरिस्?
तिम्रो ठुल्ठुला टमाटर जत्रो आँखाले देखेनौ, गर्दैछु त।
खत्तम भए नि हाँस्ने बेला भयो नि।